आधुनिक नेपाल युट्युब च्यानल।
साथीहरू सबैजना नमस्कार, म नुवाकोट जिल्लाबाट अमृत तिवारी। अहिले हाम्रो मौरीको होल फुट्ने सिजन हो र यो बेलामा तपाईँहरूको पनि घर आँगनमा मौरी आइपुग्छ। त्यसलाई समातेर व्यवस्थापन गर्न सक्नुभयो भने एक गोला मौरीले पनि एउटा परिवारलाई राम्ररी वर्षभरि खानलाई मह पुर्याउँछ। र मौरी संसारबाट चाहिँ नाश भयो भने हामी मानव प्रजाति पनि नाश हुन्छौँ, किनभने जति पनि फलफुल बोट बिरुवाहरूलाई चाहिँ परागसेचनको काम भनेको मौरीले नै गर्ने गर्छ। र मैले यही ठाउँबाट नै यसपालि 5वटा होल समातिसकेको छु। र अहिले हाम्रो मौरी चाहिँ एकदम भाग्ने सिजन हो र यो भाग्ने सिजनमा चाहिँ हामीले केयर गर्न सकिएन भने मौरीबाट खासै बेनिफिट पाइँदैन। र हामीले चाहिँ घार गोलासहितका मौरीको घारहरू पनि बिक्री गरिराखेका छौँ। हामीले मौरी कति फ्रेम हाल्ने अनि घार टुनीको राख्ने कि उत्तिसको राख्ने भन्ने पनि भर पर्छ। हामीले चाहिँ 9,000 रुपियाँदेखि 11,000सम्ममा हामीले मौरीका चाहिँ घार गोलासहितको चाहिँ घार बिक्री गरिराखेका छौँ। आवश्यक पर्ने साथीहरूले 9849637617, 9818497345मा सम्पर्क गर्न सक्नुहुनेछ। र हामीसँग चाहिँ अहिले 100 गोला प्लस भएको छ। हामी कहाँ भएको सेराना जातको मौरी हो। र यसलाई मैले समातेर अब झोलामा हाल्दैछु है। खासै हामीलाई टोपी चाहिँ आवश्यक पर्ने होइन, तर कतिपय अवस्थामा चाहिँ के हुन्छ भने यिनीहरूलाई समाउने बेलामा एउटा दुइटा चाहिँ किचियो भने तिनीहरूले चाहिँ एक प्रकारको छुट्टै खालको सेन्ट फाल्छ र त्यसले चाहिँ हामीमाथि आक्रमण भयो भन्ने कन्सेप्टले सबैले आएर चाहिँ झुम्बेर टोक्छ भन्ने कन्सेप्टले हामीले फेसलाई चाहिँ अलिकति हामीले चाहिँ सेभ गरेको हो। र त्यसपछि अब हामीले यसलाई बिस्तारै निकाल्न सक्छौँ। अब निकाल्ने यहाँ भिडियो देखाउने मान्छे छैन, निकाल्ने तरिका पनि देखाइदिन्थेँ, सिकाइदिन्थेँ, म एक्लै छु। अनि निकालिसके पछाडि देखाउँछु। अब ल यो मैले क्यामेरा भुइँमा राखेर गरेँ है, मिल्ने ठाउँ रहेछ, भुइँमै बसेको छ। यो तल सानो एउटा बस्ने ठाउँ बनाइदिएको छु भुलाइको। यसरी चाहिँ हामीले एउटा थैलो लिनुपर्ने हुन्छ, झोला, यो मौरी सामान झोला हो यो। यसलाई चाहिँ हामीले यसरी लिएर गएर यसरी चाहिँ हलुकासँग, यसलाई चाहिँ टोक्दैन है, यसलाई थिच्यो भने मात्र टोक्ने हो। यसलाई चाहिँ हलुकासँग लिएर जाने र यस्तो गरी चाहिँ हल्का यसरी काट्दा कटिङ गरेर यस्तो गर्दै आउनुभयो भने सबै थैलामा झर्छ यी। यसरी हालिसके पछाडि अब हामीले यसलाई चाहिँ यस्तो गरी उल्टो बनाउनु पर्ने हुन्छ र यसलाई यसरी चाहिँ झुन्याउने र यसरी झुन्याइसके पछाडि यसलाई अब यो मास्त्र उम्लाग्न लाउनु दिने मौरीलाई, यो मौरी मास्त्र उम्लाग्नुपर्छ बिस्तारै। यो माथि उम्लो नलागिन्जेलसम्म हामीले बिस्तारै यसरी हल्लाइराख्नुपर्ने हुन्छ। यसो उम्लागिसके पछाडि हामी तलको मुख खुल्ला गर्दै हुन्छ यसरी। त्यसपछि अब रानोभित्र गइसके पछाडि हामीले यसरी राखिदियौँ भने पनि मौरी आफै उम्लागेर जान्छ। यसलाई हामीले हलुकासँग यसरी हातले नै पनि सोर्न सक्छौँ। यिनीहरूले थिच्यो भने मात्र टोक्ने हो, नत्र खास यिनीहरूले टोक्दैनन्। हामीले यसरी मजाले हातमा ल्याउन सक्छौँ कि केही पनि हुँदैन हातमा लिँदाखेरि। अहिले हामीले दिनमा 5-7वटा गोला, 8-10वटा गोला समेत राखेका हुन्छौँ। र तपाईँलाई पनि मौरी आवश्यक पर्ने साथीहरूले 9849637617, 9818497345 सम्पर्क गरेर लिन सक्नुहुनेछ। हामीले 5 फ्रेम मौरी राखेर, 4 फ्रेम मौरी राखेर किसानलाई रानो सहितको मौरीहरू पठाइराखेका हुन्छौँ। पिपलकोट 11, नुवाकोट, अमारे खोला, मजुवादेवी कृषि फार्म प्राली। साथीहरू सबैजना नमस्कार, म नुवाकोट जिल्लाबाट अमृत तिवारी, मजुवादेवी कृषि फार्म प्राली। यहाँ अहिले घाम तापिरहने कार्यक्रम छ आज बाख्राहरूको, धेरै दिनपछि निकालेको आज। त्यो भएर यिनीहरू चाहिँ रमाइलोले मातिरहेका छन्, एकअर्कामा जिस्किराखेका छन्। यसै गरी बाख्रा पालन गर्न चाहनुहुन्छ भने हामीले व्यावसायिक रूपमा थ्योरिकल प्र्याक्टिकल सहित व्यावसायिक बाख्रा पालन तालिम चलाउँदैछौँ विगतका दिनहरूमा जसै गरी।
आवश्यक पर्ने साथीहरूले 9849637617, 9818497345 मा सम्पर्क गरेर नाम टिपाउन सक्नुहुनेछ। र हामीले तालिममा चाहिँ सबभन्दा पहिला माइन्ड मेकअप, त्यहाँबाट बारीमा घाँस लाउने तरिका, त्यहाँबाट गएर बाख्राको खोर बनाउने तरिका, बाख्राको नस्ल छान्ने तरिका, औषधि उपचार, भ्याक्सिनेसन, दाना बनाउने प्रविधि, बायोसेक्युरिटीका कुराहरू, पाठापाठी हुर्काउने तरिका, अभिलेख व्यवस्थापन, हाट नाता प्रजननका कुराहरू, बजारीकरणका कुराहरू र यो भित्र बाख्रा पालनको सम्भावना, चुनौती, महत्त्व, फाइदा, बेफाइदा यी सबै कुराहरू समेटिन्छ। र हामीले दिने तालिम चाहिँ बिहान 7 बजीदेखि बेलुका 9-10 बजीसम्म कन्टिन्यू चल्छ र थ्योरिकल, प्र्याक्टिकल सबै कुराहरू फिल्डमा नै हुने भएर बुझ्न र बुझाउन सजिलो हुन्छ। ल यता पाठाहरू बसिरहेछन्। म छानामाथि चढिरहेको छु, बाख्राहरू हेर्दैछु, मौरी भाग्ने सिजन छ, मौरी पनि अवलोकन गर्दैछु यहाँ बसेर र कालिजहरू पनि हेर्दैछु। सँगसँगै बाख्रा यहीँ भइहाल्यो आँगनमा। ल यस्तो छ मेरो कृषि कर्म। ल हामीले यी चिजहरू दिइराखेका छौँ। हाम्रो सम्पर्क नम्बर यहाँ पनि छ है। ल यस्तो छ। र यता पाटापाटीहरू भए, यता माउहरू भए, ब्याडबोकाहरू पल्लो आँगनमा छ। घाँस नभएको सिजनमा पनि यत्तिका छन् है बाख्रा हाम्रो चाहिँ अहिले। अहिले भने त घाँसै नहुने बेला हो। ल यता पाटीतिर चाहिँ यो मौरीहरू हो। मौरीको गोलासहितको घाँस चाहियो भने पनि छ है हामीसँग अब। र यसपालि हामी दाना नखुवाइकन राखेको कालिजहरू पनि आवश्यक पर्नेले सम्झिन सक्नुहुनेछ। कालिज पनि दिइराखेका छौँ हामीले। बिहान 11 बजीदेखि 12 बजेको टाइम र बेलुका 4 बजीदेखि 5 बजेको टाइम, दुई टाइम मात्र खान्छ हाम्रो बाख्राले। खानलाई 3 टाइम पनि खान्छ, हाम्रो समयको अभाव, जनशक्तिको कारणले गर्दाखेरि दुई टाइम मात्र खुवाउने हो। र बाख्रामा सबै कलर कलर भन्छन्, कलर काम छैन। हामीले भन्छौँ सबै कुराहरू बडी स्ट्रक्चर हेर्नुपर्छ भन्छौँ। अब यो पाठीहरू सबै हो। अब हामीले राखेका माउहरू भनेको 70% माउहरू कलर छैन, तर हामी कलरमा विश्वास गर्दैनौँ। बोयरको गुणमध्ये एउटा कलर एक हो भने अरू चाहिँ अरू गुणहरू भनेको नि त बोयरकै गुणमा गनिएला। त्यसले गर्दाखेरि हामीले सबै कुराहरू हेरेर मात्रै हामीले चाहिँ बोयर किन्नको लागि अनुरोध गर्छौँ र हामीले पनि त्यसै गरी क्वालिटी नस्ल गुणस्तर अनुसार नै दिइराखेका छौँ। यतापट्टिको पाठाहरू हो, यिनीहरू घाँस नखाएर आनन्दले बसिरहेछन्। हो खोरभित्र पनि सबै खानेवाला भइरहेको छ यिनीहरूको। ल यिनीहरू सबै हामीले बिउको लागि राखेको माउहरू हो। यो क्रस ब्रिडहरू हो यिनीहरू। हामीले कलर नभएको राखेका छौँ है। हामीले बडी स्ट्रक्चर हेर्ने अहिलेदेखि भनिसकेको छु मैले। र यतापट्टि भएका पनि माउहरू भए, यो चाहिँ प्योरहरू हो बिचमा भएको। त्यसपछि क्रस लाइनहरू यता छन्, यो क्रस लाइनहरू हो। अनि यिनीहरू पनि क्रस लाइनहरू सबै। अर्को क्रस लाइन यता छन्।